यो चाहिँ मभन्दा कालो धान के धान हो यो?
यो कालो मन्सुली कि कालो
बासमती हो।
बासमती? म सुगनमती रहेछु त्यसो भने।
सुगन्धित हो।
खै त अनि केही बास्ना त छैन यसमा। ल गाइज, के धान हो यस्तो कालो न कालो? विचार गरौँ त, भनौँ त, यस्तो कालो छ यार, कालो न कालो यार, के धान हो त यो?
काग जस्तै कालो
लु ओहो रामेको नाति, यो धान त उपरै छ नि त।
कालै हुन्छ कि
अनि फेरि
यो के अरे
हामी चाहिँ यहाँ बहिनीको, विनिता बहिनीको धान कटाइमा छौँ है आजै। अब यहाँ अलिकति बाँकी छ, यति कति छ, यति कति छ हौ यहाँ कता हो,
राजारानी मन्दिर हुन्छ हौ त्यो।
सकिन आँट्यो।
मन्दिर त राजारानीको होइन नि त।
ल
त्यहाँनिर के
यति छौँ हामी साथीभाइहरू कति, 1 2 3 4 5 6 7 8 9 10 10, मसँग 11जना भएर खत्रै धानलाई हान्यो है।
यो मैले बनाएको सबै माटो।
ए हाम्रोतिर चाहिँ धान काट्न धमाधम छ। मेरै घर छेउछेउ त सकियो नै। यो चाहिँ अलिक खोलाको छेउमा छ, त्यतातिर काट्दैछौँ है। उहाँ पारी पनि काट्दै हुनुहुँदो रहेछ, कसको कसको हो थाहा छैन, त्यहाँ पनि काट्दै हुनुहुँदैछ। यो जोसुकै होस् काट्नु हुँदैछ धान।
उता ठुलो छ नि त,
कति मुरी फल्ने रहेछ, ए आउने रहेछ बहिनी धान भन त?
खै दाजु कति हुन्छ अब बहिनीकोमा धेरै आओस् भनेर भन्नु न।
धेरै आओस्, आउन चाहिँ अब माटो मिसाएर धेर बनाउनु मिलेन है।
धान त गरिरहेको छ धेरै भन्नु।
धान चाहिँ है यो चाहिँ कमलपुर हो, कमलपुरमा भनिन्छ यसलाई चाहिँ कमलपुर।
पखेटा लगाइदेऊ न। यता हामी पनि देखाउनु न, हामी पनि छौँ यता होइन।
हाम्रो दाजुहरू पनि त्यहाँ सबभन्दा यहाँ बुढो भाले हाम्रो दाजु हो, दाजु
चिन्नुहुन्न होला।
बुढो भाले यहाँको बुढो भाले, सबभन्दा बुढो भाले हाम्रो यहाँको कडक।
कडकनाथ हो, कडकनाथ।
यस्तै छ। यहाँ कति राम्रो बोडी पनि फलेछ। यो चाहिँ के हिउँदे बोडी कि सिबे बोडी कि बर्खे बोडी कि के हो थाहा छैन मलाई।
के धान
तुने बोडी भने जस्तो लाग्थ्यो।
बास्ना त छैन त हौ, मैले
यहाँ घर रहेछ, कसको हो थाहा छैन। तलैबाट पो रोप्नु पर्छ कालो धान त। यो पाक्दा कस्तो हुन्छ यो धान? कालै हो?
कालै हो यो।
कसरी थाहा पाउने हो पाको पाकेन?
पाक्दाखेरि त यो अब
छैन पाकेको, उयो भुसै झरेको छैन चुच्चोबाट।
खै कालो न कालो, यो त कडकनाथ भालेभन्दा जस्तो रहेछ है।
कडकनाथ हो, यो कडकनाथ भाले जस्तै हो यो।
ल हामी चाहिँ अब दुई गरा छ अब बाँकी।
त्यहाँबाट यस्तो छरिँदै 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 आउनु पर्छ। यो फेरि तिन कुने छ है, त्रिभुज आकारमा मासुको दाल।
सानो दाजुले घाँस काट्नु भयो? ल ल ल ल, कि त्यो बाजेले काटेको बोक्नु भयो मार्ला बाजेले फेरि। यहाँबाट नाना उँभो, यता घामबाट।
त्यता त्यता त घाम पर्छ नि त अनुहारमा। घामै छायाले
ल हामी कन्टिन्यू काटिरहेको छौँ है। सकियो धान कटाइ।
कसले थालेको उसले मैदान गर्ने
यति काटेको अहिले चाहिँ यहाँबाट काट्दै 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 यो छेउबाट काट्दै
होइन, यसलाई कसले लडायो मैले भनि नै सकेँ।
आइसक्यो यता
गएको, यसो घुम्दै काट्दै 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 धान काटाइ।
यसलाई कसले लडायो?
घाम छ यस्तो। ल घाँस लानु हुने?
घाँस यहाँ साइलालाई।
ए हाम्रो सानो दाजुलाई